गाइज, welcome छ सबैलाई मेरो भ्लगमा। चाहिँ बेलुकीको 6 ओ क्लक भयो अनि अब चाहिँ हामी निस्किँदैछौँ। अनि चाहिँ प्यारेन्ट्सलाई लिएर हामी किङ्स पार्क जाँदैछौँ। अनि अहिले चाहिँ हल्का शीतल भइरहेछ है, गर्मी गर्मी छ, तर जहिले पनि पर्थमा एउटा ब्याकअप हुनुपर्छ ज्याकेट। अनि म चाहिँ ज्याकेट बोकेर गएको छु। अहिले चाहिँ नर्मल शीतलो नै छ। अनि किङ्स पार्कमा चाहिँ हावा एकदम चल्छ। अनि आज चाहिँ हामी किङ्स पार्क जान्छौँ। अहिले चाहिँ हामी यहाँ किङ्स पार्क आएको छौँ है, तर किङ्स पार्क पुगेको चाहिँ छैन, तर किङ्स पार्कभन्दा पछाडिको एरिया हो। अनि अहिले चाहिँ यो पर्थमा चाहिँ है पछाडि चाहिँ यो पुरै यो पर्पल हुन्छ है यो अहिलेको टाइममा। अनि यस्तो बवाल देखिरहेको छ यो ठाउँ। अनि ट्याक्क त्यहाँबाट चाहिँ राम्रो भ्यू देख्छ, त्यही भएर जानु लाग्यो पहिला किङ्स पार्क जानुभन्दा अगाडि। पुरै पर्पल देखिरहेछ है, यस्तो बवाल भ्यू देखिरहेछ। हामी चाहिँ किङ्स पार्क जाँदैछौँ। किङ्स पार्क अलिकति उता हो। अनि किङ्स पार्क जानुभन्दा अगाडि चाहिँ यहाँ टक्क भ्यू हेर्न आइरहेछौँ है। यहाँ चाहिँ एउटा भ्यू, राम्रो भ्यू पोइन्ट जस्तो छ। टक्क यहाँबाट सिटी पुरै देख्छ। टक्क यता वालमा यस्तो छ है। यहाँ चाहिँ अब बेलुका हुन लागेपछि हावा चल्न लाग्यो अनि एकदम जाडो जाडो फिल हुन लागेछ। के छ यहाँ दिउँसो गर्मी, बेलुका चाहिँ जाडो है, एकदम जाडो छ।
बेलुका जाडो।
ल है त हामी यहाँ टापुके चाहिँ यस्तो छ। टक्कै यो भ्यू पोइन्ट जस्तो रहेछ। ट्याक्कै किङ्स पार्क चाहिँ त्यो हो है। यस्तो बवाल देखिरहेछ ठाउँ चाहिँ। अनि यता चाहिँ सिटी हो। कस्तो लाग्यो त तपाईँलाई यो ठाउँ चाहिँ?
एकदम रमाइलो।
रमाइलो है।
राम्रो भ्यूहरू भेटिन्छ।
तपाईँलाई?
मलाई त झन् मैले भनिसकेँ, त्यहाँ एउटा अपार्टमेन्ट किनेर बस्न पाएँ, बिहान रातभरिको थकान मेटिन्छ।
ल ठिक छ।
यसो हेर्ने बित्तिकै यसो गरेर जिउ तन्काएर हेर्दा।
एकदम हावा चलेछ अनि जाडो जाडो फिल भएछ अनि ज्याकेट लाउनु पऱ्यो, त्यही भएर मैले जहिले ज्याकेट बोकेर हिँड्छु। अनि अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है, फोटोहरू लियौँ, अनि यसो भ्यूहरू हेऱ्यौँ। अब चाहिँ हामी किङ्स पार्क जाँदैछौँ। किङ्स पार्क चाहिँ यहीँ नेक्स्ट हो, 2 मिनटमा पुग्छ। पर्पलै पर्पल छ। यो चाहिँ एकदम कमन छ पर्थमा है। यस्तो बवाल देखेछ। ल राम्रो ठाउँ देखियो। घरबाट आउँदा टी सर्ट लाएर आएको थियौँ, अब सबले ज्याकेट लाएर एकदम हावा चलिरहेछ।
ज्याकेट लगाइयो।
अब चाहिँ किङ्स पार्क जाँदैछौँ हामी। त्यस रमाइलो ठाउँ देखियो।
रमाइलो, राम्रो।
सोनलाई कस्तो लाग्यो?
Fun fun. म त्यतैतिर घर किन्ने सोचिरहेको छु।
ल है त, घर किन्ने सोच्दैछ उसले। अब चाहिँ हामी किङ्स पार्क भेट्छौँ।
10 इयर्स पछि म यो भिडियो हेरेर
ल है, 10 इयर्स पछि। ल फाइनल्ली हामी चाहिँ किङ्स पार्क आइपुग्यौँ है त। अनि किङ्स पार्कमा चाहिँ यो सधैँ बलिरहेकै हुन्छ, सधैँ अन हुन्छ यो। ठ्याक्क पछाडि चाहिँ सिटी देखिरहेछ। अनि अघि हामी भएको चाहिँ उतापट्टि साइड हो, त्यो साइडबाट हामी हेरेर आएको हो। अनि ठ्याक्क अहिले चाहिँ यता छौँ हामी। अनि किङ्स पार्क चाहिँ एकदम पपुलर स्पट हो होइन। यस्तो बवाल देखेछ सिटीको भ्यू पनि है। आमा 360 घुमाइदिउँ न। उता चाहिँ साउथ पर्थ छ। त्यहाँबाट अब कस्तो लाग्यो त तपाईँलाई ठाउँ चाहिँ?
एकदम रमाइलो।
रमाइलो लाग्यो?
एकदम राम्रो। अहिलेसम्म डुलिकन यति राम्रो भ्यूहरू, यति राम्रो उयोहरू यहाँबाट अति मजाले देखिने।
पुरै सिटी पछाडि क्लियर देखेछ है।
क्लियर एकदम राम्रो।
अब अझै घुम्नुपर्छ। भोलि चाहिँ हामी फ्रिमेन्टल जाँदैछौँ। अनि आज चाहिँ हामी यहाँ किङ्स पार्क आएको छौँ है। अनि भोलि चाहिँ हामी फ्रिमेन्टल जान्छौँ।
अनि अहिले चाहिँ किङ्स पार्कको भ्यू बवाल देखिरहेको छ। अनि तल चाहिँ ठ्याक्क साउथ पर्थ हो है। अनि यो चाहिँ एकदम पपुलर स्पट हो है यहाँको। अब चाहिँ हामी एकछिन बस्छौँ यहाँ। त्यहाँ त अँध्यारो भयो। अनि चियासँग भ्यूको मजा लिँदैछौँ हामी। हामी चाहिँ यहाँ भ्यू इन्जोय गर्दैछौँ होइन। सोनु यता हेरौ, रिया यता हेर। खै यहाँ त व्यस्त व्यस्त सब फोनमा बिजी। अनि त्यहाँ चाहिँ सिटीको भ्यू छ। अब नि हामी एकछिन बसेर हामी चाहिँ निस्किन्छौँ घरतिरको लागि। रातिको भ्यू छ। अनि यो देखिरहेको दुईवटा रियो टिन्टो र बिएचपी चाहिँ पर्थको माइनिङको हब हो है। यो चाहिँ बिगेस्ट कम्पनी हो यहाँको माइनिङको लागि। अनि दुइटाको टावरको यहाँ हाइट पनि एकदम कम्पिटिसनमा छ। यो चाहिँ जस अस्ट्रेलियन इकोनोमीको चाहिँ बिगेस्ट पार्ट हो है यिनीहरू दुइटा चाहिँ। यो लाइट चाहिँ जतिखेर नै बलिरहेको हुन्छ है। ल हामी घर जानुभन्दा अगाडि एक लास्ट भ्यू हेर्न आएछौँ है। अनि यो चाहिँ ठ्याक्क अघि जहाँ थियौँ हामी त्यहीँ हो। ल गाइज, फाइनली हामी घर आइपुग्यौँ है। अनि त्यही हो, आजको दिन रमाइलो नै भयो। अनि एकदम मजाको भ्यू हेऱ्यो किङ्स पार्क गएर। अनि त्योपछि त्यही हो, भोलि चाहिँ अब म काम गर्नुपर्ने हुन्छ, म हल्का काम गर्छु भोलि। अनि त्योपछि चाहिँ हामी वेडनेसडे चाहिँ हामी फ्रिमेन्टल जाने डिसिजन गरेछौँ। अनि थर्सडे चाहिँ हामी म्यान्ड्रा जाँदैछौँ। त्यही भएर अहिलेसम्म हेरिदिनु भयो, thank you for watching, see you in next video. फेरि भ्लग छिटो आउँदैछ है, माया गरिदिनु होला। अनि अहिलेसम्म साथ सपोर्ट गर्नुभएको छ त्यसको लागि thank you. See you in next video. Good night. Jay Basanti memorial. Ciao.